एकजना लघुवित्त, एकजना सहकारी पीडित, आज 32 लाख पीडित छन्, उनीहरूबाट एक एक हजार रुपियाँ पैसा चाहिँ यो हाम्रो मणिराम ज्ञवाली भन्ने जो लघुवित्त सहकारी पीडित भनेर एउटा संस्था खोलेर उहाँले उठाइराख्नु भएको छ। उहाँ खास गरेर नेकपा माओवादीको कार्यकर्ता हो र अहिले उहाँले चाहिँ नि पूर्वदेखि पश्चिमसम्म उठाउँदाखेरि झन्डै झन्डै 16-17 करोड रुपियाँ पैसा उठाइसकेको रहेछ। हेर्नु न, ती गरिब माथि गरिब तीसँग किन एक एक हजार लिनु र फर्मको नाममा?
फर्मको नाममा 600बाट सुरु गर्नु।
अनि हामीले त उठाएको छैन। अनि मैले अघि राति मेरो नाम भनेर दुर्गा प्रसाईको आन्दोलनले पैसा उठायो एक एक हजार भनेर आउँछ। अनि मैले त कसैलाई पनि चाराना पैसा आज जति पनि कार्यक्रम गरेको छु मैले आफ्नै पैसाले आफ्नै साथीभाइ सर्कलबाट गरेको छु। लघुवित्त र सहकारी पीडितबाट चाहिँ एक रुपियाँ पैसा नउठाउनु भनेको छ र एक रुपियाँ पैसा तपाईँहरूले चाहिँ नि नउठाउनु पनि म भन्छु र नदिनु होला पनि भन्छु। र यो मणिराम ज्ञवालीज्यूलाई पनि म के अनुरोध गर्छु भने यो तपाईँले गर्नुभयो भनेदेखि तपाईँलाई भोलि पुलिस प्रशासनले कारवाही गर्ने हो कि अब कसले कारवाही गर्ने हो र आम जनसमुदाय लघुवित्त पीडित र सहकारी पीडित ब्याङ्क पीडितहरूलाई हामी निकास दिनको लागि हामी उहाँ भाइहरू यत्रो हिरासत बसेर यहाँ आउनुभएको छ, उहाँहरूलाई बोलाएर म सम्मान गर्दैछु। त्यसले गर्दाखेरि कसैले पनि एक रुपियाँ पैसा नदिनु होला। भन्नु पर्यो भने म आफै आह्वान गर्छु, मलाई पैसा पुगेन है, मलाई सहयोग गर्नु भनेर म आफै आह्वान गर्छु। त्यतिखेर ऊ विप्लव भाइलाई भनौँला, सोम भाइलाई भनौँला, तपाईँहरू पत्रकार साथीहरूलाई भनौँला, तर पीडित मान्छेलाई त त्यो गर्नु भएन नि। गाउँ गाउँबाट त्यो पैसा उठाउने गरेर छ। यो चाहिँ अहिले तपाईँहरूले समाचार सस्पेन्सन गरिदिनुहोस्।
मेरो नामबाट कहीँ नउठोस् भनेर।
नमस्ते। मेरो नामबाट है, दुर्गा प्रसाईको नामबाट कहीँ पनि पैसा नउठोस्, लघुवित्त सहकारी पीडितहरूबाट चाहिँ।
प्रधानमन्त्रीज्यू, 12 बुँदे सम्झौताबाट तपाईँले सुरु गर्नुभएको यात्रामा विश्व शान्ति सम्झौताको कुरा गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू, दिनेशजी, म प्रधानमन्त्रीज्यूलाई विश्व शान्ति सम्झौता गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँले हस्ताक्षर गर्नुभयो एउटा, तपाईँ जीवित हुनुहुन्छ, त्यसलाई निष्कर्षमा पुर्याउनुहोस्। गिर्जा प्रसाद कोइराला हाम्रो बिचमा हुनुहुन्न। त्यसैले तपाईँ नै हो अब आशा, विश्वास र भरोसाको लागि काम गर्ने साहस लिएर अगाडि बढ्नुहोस्। नेपालको सञ्चार क्षेत्र तपाईँको साथमा रहने उद्घोष गर्दै मेरो 25 वसन्तको यात्रामा म धेरै आरो अवरो खेपेको छु, मैले धेरै किसिमको चुनौतीहरूलाई खेपेको छु। म करिब करिब 22 घन्टा काम गर्छु, 20 घन्टा काम गर्छु। मेरो पत्रकारिता भनेको रेडियोमा बोल्ने, टेलिभिजनमा बोल्ने र सोसल मिडियामा लेख्ने, रिपोर्टर्स क्लबमा बहस गर्ने मेरो पत्रकारिता यो देश र जनतामा समर्पित रहनेछ। जस्तो सुकै चुनौती आए पनि म तपाईँहरूलाई स्यालुट गर्न चाहन्छु। जनता जनार्दन, जनता र जनताको लागि पत्रकारिता गर्ने उद्घोष गर्दै, जीवनभरि तपाईँहरूलाई साथ दिने उद्घोष गर्दै, आजको दिन झरी परेको छ, पानी परेको छ, यस्तो अवस्था पनि आइदिनु, यस्तो अवस्थामा पनि तपाईँ यहाँ आइदिनु भयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिँदै जाँदा जाँदै एउटा कुरा म भन्न चाहन्छु, यहाँहरूलाई साक्षी राखेर, जनतालाई साक्षी राखेर, हाम्रो देशमा राम्रो काम गर्नेको आलोचना हुने गरेको छ र प्रधानमन्त्रीले पनि बेला बेलामा धेरै कुरा पढ्नुहुन्छ, धेरै कुरा हेर्नुहुन्छ। सोसल मिडियामा पनि प्रधानमन्त्रीको निपुणता छ, पढ्ने व्यक्ति पनि हो प्रधानमन्त्री तपाईँ। र हामीले एकपटक एउटा साहस गरौँ नेपाली पत्रकारिताले, नकारात्मक कुरालाई होइन सकारात्मक कुरालाई अगाडि बढाऊ। देशको परिवर्तनको सूत्रधार राजनीति नेता र पत्रकार हो। यसको सहयात्रा सहकार्य आजको आवश्यकता हो। एकपटक यो देश बनाऊ, देशमा विकास गरौँ, समृद्धिशाली सम्पन्न नेपाल बनाऊ र नेपाली पत्रकारिता फराकिलो भएर व्यावसायिक पत्रकारिता गर्ने एउटा हिम्मत र साहसका साथ अगाडि बढाउँ। देशमा विकास हुन्छ, कायापल्ट हुन्छ। प्रचण्डजीले त्यस्तो प्रत्याभूति आज यहाँबाट घोषणा गर्दै हुनुहुन्छ। आज मन्त्री परिषद विस्तार भएको छ, पुनर्गठन भएको छ। अब उहाँको एउटा अभियान छ देश बनाउने, त्यो अभियानमा उहाँलाई सफलता मिलोस्। कृष्णप्रसाद भट्टराई र रिपोर्टर्स क्लब नेपालको इतिहास त मैले भने, तर गिरिजाप्रसाद कोइराला यो देशमा एउटा यस्तो राजनेता हुनुहुन्थ्यो जसले यो देशको दिगो शान्तिको परिकल्पना गरेर विद्रोही नेतासँग 12 बुँदे सम्झौता गरेर नेपालको लोकतान्त्रिक आन्दोलन अगाडि बढाउने गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। उहाँले रिपोर्टर्स क्लब नेपालको हरेक कार्यक्रममा भन्नुहुन्थ्यो, ऋषि, पत्रकारिता धेरै गाह्रो पेसा हो, तिम्रो लागि धेरै चुनौती पनि आउन सक्छ, तर कहिल्यै नडराउने तिम्रो जुन बानी छ, आलोचना सहन सक्ने तिम्रो जुन सोच छ, तिम्रो मान्यता छ, तिमी एक दिन सफल बन्छौ भन्नुभएको थियो गिरिजाप्रसाद कोइरालाले। र उहाँले मलाई उहाँको देहान्त हुनु 4 घन्टा अगाडि मण्डीका टारमा बोलाएर भन्नुभएको थियो, कृष्णप्रसाद सिटौला र सुजाता कोइराला अहिले पनि साक्षी हुनुहुन्छ, ऋषि, नेपालको पत्रकारितामा तिमीले जुन परिवर्तनको लागि काम गरेको छौ, सिस्टमको लागि काम गरेको छौ।
बुद्ध बस्नेत, उद्धव बस्नेत, उहाँ तिनजना भाइहरूलाई चाहिँ यही ब्याङ्कको ब्याज महँगो भयो, लघुवित्त पीडितको र सहकारी पीडितको, मिटर ब्याजी पीडितहरूको कुरा उठाउँदाखेरि, प्रधानमन्त्रीको कार्यक्रममा कुरा उठाउँदाखेरि उहाँहरूलाई चाहिँ नि जुन दमन गर्ने काम गरियो उहाँहरूको आवाजलाई, त्यो विषयमा हामीले पनि बोलेका थियौँ र उहाँहरूलाई चाहिँ नि हिरासतमा राख्ने काम गरियो। त्यस पछाडि हामीले सुप्रिम कोर्टमा पनि हाम्रा साथीहरूको लागि केही वकिल साथीहरूले, खास गरेर डाक्टर सुरेन्द्र भण्डारी सहित अरू वकिल साहबहरूको उसमा चाहिँ नेतृत्वमा चाहिँ सर्वोच्च अदालतमा मुद्दा हाल्दाखेरि सर्वोच्च अदालतले पनि न्याय नदिएको अवस्था हो यो। आज सर्वोच्च अदालतले पनि न्याय दिएन। त्यसले गर्दाखेरि हामीले पनि पटक पटक हाम्रो यो साथीभाइहरूलाई, यसरी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अन्याय अत्याचार विरुद्ध, भ्रष्टहरू विरुद्ध आवाज उठाउँदा, सामन्ती विरुद्ध आवाज उठाउँदाखेरि चाहिँ थुन्न मिल्दैन भनेर हामीले पनि आवाज उठायौँ। तर अब अहिलेको स्थिति के हो भन्दाखेरि उहाँहरू विद्यार्थी जीवन बिताइराख्नु भएको हो नि त भाइहरू, र उहाँहरूले अहिले जुन 5-5 हजार रुपियाँ धरोटी, उहाँ जस्तो मान्छेहरूलाई धरोटी लिनु हुँदैन थियो। हिजो अहिलेका सम्माननीय प्रधानमन्त्रीले 17,000 मान्छेमा 5,000को त जिम्मा लिन्छु भन्नुभयो नि, उहाँलाई केही गर्न सकेका छैन राज्यले भनेपछि उहाँहरूले त केही पनि गरे होइन। हिजो हामीले त देखेका छौँ नि यहाँ कस्ता कस्ता घटना भए, तर बोल्दैखेरि जस्तो बोल्दै नपाउने, गणतन्त्रमा बोल्दै नपाउने भन्ने कुरा त होइन नि। आफूलाई चित्त नबुझेको कुरा बोल्न पाइन्छ भनेर गणतन्त्र ल्याएको हो नि त हामीले। भनेपछि मुख थुन्ने काम गरियो, प्रहरी प्रशासनले मुख थुन्दै गाडीमा हालेको पनि देखियो। त्यसले गर्दाखेरि यो कुराको हामी घोर भर्सना गर्छौँ। हिजो उहाँहरूलाई पक्ड्यो, भोलि मैले यो आवाज उठाउँदैछु मलाई पक्रेला, पर्सि अर्को आवाज उठाउनेहरूलाई पक्रेला। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण मिडियाकर्मी साथीहरू, सम्पूर्ण पुलिस प्रशासनका साथीहरू, सम्पूर्ण विदेशमा रहने, यो देशमा रहने राष्ट्रप्रेमी साथीहरूलाई खास गरेर के भन्छु भनेदेखि अब हामी एकजुट भएर हामी अघि बढेनौँ भने म भाइहरूलाई पनि अनुरोध गर्छु, भाइहरू आफ्नै अभियानमा हुनुहुन्छ, तर अब एक्लै एक्लै भएर होइन, एक ढिक्का भएर लडौँ हामी। हुन त अब तपाईँहरू कुन केमा हुनुहुन्छ, हामीहरूसँग हुनुहुन्न। म फेरि यो क्लियर बनाउन चाहन्छु। फेरि सबै मिडिया सबैजनाले चाहिँ के बुझिदिनु पऱ्यो भनेदेखि उहाँहरूलाई भोलि हामीसँग आएर जोडिनु भयो भनेदेखि अर्कै कुरो हो। आजसम्म उहाँहरू हामीसँग जोडिनु भएको छैन, तर उहाँहरूको भनाइ के छ भने दुर्गा प्रसाईले चलाएको अभियान ठिक छ भनेर केही कुरामा उहाँहरूको हामीसँग सहमति भएको कुराले गर्दाखेरि उहाँहरू आउनु भएको छ। हामी पनि उहाँहरूका सबै कुरामा हामी सहमति जनाउँछौँ, किनभने अब यो देश चलाउने, यो देशमा नेतृत्व गर्नुपर्छ। हाम्रो सोम शर्मा भाइहरू, विप्लव खड्का जस्ता एउटा युवाहरू अघि बढ्नुपर्छ भन्ने मेरो चाहना हो। मेरो चाहना पनि त्यो हो। र उहाँहरूलाई अहिले पढ्दै गरेको स्थितिमा भाइहरूलाई चाहिँ अप्ठ्यारो स्थिति आएकोले गर्दाखेरि हामी आज के गर्न चाहन्छौँ भने उहाँहरूलाई अदालतले जुन अदालतले मिना गर्नु पर्थ्यो, अदालतले पनि गर्न सकेन नि। यहाँ त न्याय नै पाउँदैन। मैले अहिले 5 वर्ष भयो अदालतमा मुद्दा हालेको, अहिलेसम्म न्याय पाएको छैन। र पनि हामीले के गर्न आँटेको भने उहाँलाई जुन लागेको खर्चदेखि लिएर सबै हामी हाम्रो अभियानले बोकिदिने भनेर उहाँलाई हामीले एउटा चाहिँ नि सम्मान, यो फेरि उहाँहरूलाई त्यो जुन पुलिसले लगेर थुन्यो नि, उहाँहरूको चाहिँ पोइन्ट बढ्यो नि। फेरि यो आन्दोलनमा चाहिँ पोइन्ट बढेको हो नि, किनभने उहाँहरूले तास खेलेर होइन, जाँड रक्सी खाएर होइन, अरू काम गरेर होइन, भनेपछि चोरी डकैतीको मुद्दा लागेको होइन, एउटा चाहिँ नि अन्याय र अत्याचार भ्रष्टहरूको विरुद्ध लड्दाखेरि तपाईँको चाहिँ उहाँहरू पर्नुभएको छ र उहाँहरू छुट्नु पनि भएको छ। त्यही कार्यक्रम र उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम हो यो। र म उहाँहरूलाई चाहिँ अब के गर्नु, आफै खाता माला लगाइदिनु त पऱ्यो नि होइन, टिको लगाइदिनु पऱ्यो होइन। अब यो कार्यक्रम यो हामी नयाँ नयाँ छौँ, सञ्चालन गर्नुपर्ने। त्यो पनि खोल्नु पऱ्यो नि।
ताली बजेन है साथी, ताली बजाइदियो, ताली।
अनि हामीले चाहिँ यो के गरेका छौँ भन्दाखेरि तपाईँको, खै भाइ यता आउनु हो, त्यो पनि त भन्नै परेन होइन। खै यो भाइहरूको यो सरकारलाई पूजाको राजा।